दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आज चैत्र 3 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम। अन्तत सुशीला कार्की बिदा हुने बेला किन भइन् त बदनाम, यसबारेमा विशेष जानकारी दिनेछौँ। खाडीका 10वटै दूतावासबाट नियमित सेवा प्रवाह जारी, श्रम स्वीकृति खुलाउने पहल। अन्तत सुशीलाबाट पनि नाथावाद कृपावाद झल्कियो तानिन विवादमा। जाँचोच आयोगको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन, सिधै मुद्दा चल्छ कि चल्दैन। बालेन रविले इस्टर्न होइन सिस्टम पछ्याउने गरी तयारी। काङ्ग्रेसको पराजय कमजोर प्रभाव कि अनन्त। प्रधानमन्त्रीद्वारा जिल्ला प्रशासन कार्यालयको निरीक्षण। रासोपाको अबुमुखी कार्यक्रम जसले बालेन शाहलाई बनायो बलियो। रासोपाको यस्तो घोषणाले को को परे समानुपातिक सांसद। बालेनले दुई नाममा अडान लिँदा रविले गरे प्रमोदको नाम वाचन। रासोपा सांसदलाई क्लोज क्याम्प हलभित्र मोबाइल लैजान नपाइने। लुकाइएको श्रीराम ब्रान्डको 6377 सिलिन्डर बरामद। रवि लामिछानेमाथिको रिट हेर्दा हेर्दैमा आज फेरि सुनाई। पोखरा विमानस्थल भ्रष्टाचार काण्ड विशेष अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत पुग्यो अख्तियार। निर्वाचन आयोगद्वारा समानुपातिक निर्वाचन सांसद सार्वजनिक। को को परे को को परेनन्। सुशीला कार्कीद्वारा जाँदा जाँदै सुशासनको धज्जी, मन्त्रीलाई राष्ट्रिय सभामा पिएलाई मालदार पद। अन्तर्राष्ट्रिय मिडियामा बालेन इफेक्टले पार्यो ठूलो असर। पुराना दलहरूको पत्ता साफ। काङ्ग्रेस र कम्युनिस्टहरू अब सकिने बाटोमा। चुनावी प्रतिवेदन राष्ट्रपतिले बुझाउन समय लाग्ने निर्वाचन आयोगको भनाई र दुर्गा प्रसाईको आफ्नै पारा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सक्रियताका साथ अगाडि बढ्न राजावादीहरूको दाबी भनाई। खाडीमा बढ्दो तनावका बीच फागुनमा रोजगारीका लागि गए 60,000 श्रमिक। कम्युनिस्टहरूको पराजयले अब नेपालमा कम्युनिस्ट नरहने सङ्केत। यस्तो छ भित्रभित्रैको तयारी। अझै एमाले कमजोर बन्ने खतरा। हारपछि नेताहरू बेचैन। एमाले फुटको ठूलो सङ्घारमा, जसले गर्दा र नरहन सक्छ केपी ओलीको अध्यक्ष पद। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तत सुशीलाबाट पनि लागेन पार, नाथवाद र कृपावादमा अल्झियो तानिन विवादमा। प्रधानमन्त्री सुशीला कार्की कार्यालयको अन्तिम चरणमा आएर विवादमा फसेकी छन्। स्वच्छ निर्वाचन सम्पन्न गरेर वाहवाही कमाएकी प्रधानमन्त्री कार्कीले अन्तिम समयमा आएर गरेको राजनीतिक नियुक्तिका कारण उनी विवादमा तानिएकी हुन्। आइतबार बसेको मन्त्रीपरिषद बैठक मार्फत प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेकी थिइन्। उनको यो निर्णयलाई लिएर अहिले व्यापक रूपमा आलोचना बढेको छ भने उनीमाथि निर्णय सच्याउन दबाव समेत दिएको छ। मुख्यतः उनको यो निर्णयलाई लिएर पत्रकार, जेनजी अभियन्ता, नागरिक समाज र आम नागरिकले व्यापक आलोचना गरिराखेका छन्। हुन पनि सुशीला कार्की जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको प्रधानमन्त्री हुन्। जेनजी आन्दोलनले मुलुकलाई सङ्क्रमणकालीन अवस्थामा पुर्याएका बेला कार्की प्रधानमन्त्री भए पनि अन्तिममा उनी नातावाद र कृपावादलाई नै उक्साहतर्फ केन्द्रित हुनु गम्भीर धोका भएको देखिन्छ। जेनजी आन्दोलन विगतकै राजनीतिक दलको कार्यशैली, कुशासन, नातावाद र आफन्तवादका विरुद्ध भएको थियो। तर यही आन्दोलनको जगबाट उभिएको सरकारले पुनः आफन्तवादलाई नै प्रश्रय दिनु कति उचित होला? यो प्रश्न सुशीला कार्कीमाथि गम्भीर रूपमा उठेको छ। हाल प्रधानमन्त्रीको स्वकीय सचिव रहेका आदर्श सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखाका पूर्व नासु हुन्। उनलाई सुशीला कार्कीले आफू प्रधानमन्त्री भएसँगै गत भदौ 29 गते प्रमुख स्वकीय सचिवमा नियुक्ति गरेकी थिइन्। कार्की प्रधान न्यायाधीश हुँदा नै श्रेष्ठ पेशी व्यवस्थापनको जिम्मेवारीमा थिए। श्रेष्ठले प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवमा नियुक्ति पाएको चौथो दिन अर्थात् असोज 2 गते नै श्रीमती सङ्गीता श्रेष्ठलाई पनि सहसचिव सरह सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको स्वकीय सहसचिव नियुक्ति गर्ने प्रयास गरेका थिए। तर यो समाचार बाहिरिएपछि प्रधानमन्त्री सुशीला कार्की आफैले यो नियुक्ति प्रक्रिया रोकेकी थिइन्। यद्यपि अन्तिममा आएर तिनी श्रेष्ठलाई प्रधानमन्त्री कार्कीले 5 वर्षका लागि राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा मनोनित गरेर पुरस्कृत गरेकी छन्।
मन्त्री परिषदको निर्णय सार्वजनिक भए लगत्तै जेनजी अगुवा रक्षा बमले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सुशीला कार्कीको चर्को आलोचना गरेकी छन्। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्ना मान्छेलाई विदाई उपहार स्वरूप परिषद, विभाग वा समितिका कुर्सीहरू बाँडफाँड गर्नका लागि जेनजी आन्दोलन नभएको भन्दै फेरि कुशासनको वृक्षारोपण नगर्न चेतावनी दिएकी छन्। उनले भनेकी छन्, त्यो कुर्सीमा रातो लागेको छ, सडकले रगत भुलेको छैन, रगतले रङ्गिएको कुर्सीले तपाईलाई कुनै उचाइ दिने छैन। त्यस्तै नवनिर्वाचित सांसदहरूले समेत मन्त्री परिषदको निर्णयमा आपत्ति जनाएका छन्। नवनिर्वाचित सांसद महावीर पुनले पनि प्रधानमन्त्रीको उक्त निर्णय 100% गलत भएको टिप्पणी गरेका छन्। उनी प्रधानमन्त्री कार्कीको इज्जत धुलो हुनबाट जोगाउन उक्त आदर्श श्रेष्ठलाई उक्त पद अस्वीकार गर्न सुझाव समेत दिएका छन्। त्यस्तै नवनिर्वाचित अर्का सांसद सागर ढकालले पनि प्रधानमन्त्रीले गलत निर्णय गरेको भन्दै उक्त निर्णय सच्याउन आग्रह गरेका छन्। उनी फेसबुकमा प्रश्न गर्दै भनेका छन्, जाँदा जाँदै हिउँदो गरेका निर्णयमा भएको गल्ती सच्याउनु हुनेछ भन्ने कामना गरेका छौँ। न कुनै विज्ञता न कुनै अनुभव, मात्र योग्यता प्रधानमन्त्रीको स्वकीय सचिव। यसको आधारमा प्राकृतिक संरक्षण कोष जस्तो देशको जिम्मेवार निकाय सुम्पिन मिल्छ र? हुन पनि कुशासन, नाथवाद र कृपावाद विरुद्ध भएको जेनजी आन्दोलन र यसैको जगमा उभिएको सरकारले फेरि जेनजी आन्दोलन र त्यसैको मर्म विपरीत अन्तरिममा गरिएको यो निर्णय स्वीकार्य कदापि हुँदैन। यो मामिलामा प्रधानमन्त्री सुशीला कार्की चुकेकी देखिन्छ। यसर्थ प्रधानमन्त्री कार्कीले अप्ठ्यारोमा देशलाई सङ्कटबाट टारेर कमाएको प्रतिष्ठालाई जोगाइराख्न पनि उनले यो निर्णय पुनरावलोकन गर्नुपर्ने देखिएको छ। चारैतिरबाट विवाद भएपछि प्रधानमन्त्री सुशीला कार्कीले भने अहिलेसम्म यो विषयमा कुनै पनि धारणा राखेकी छैनन्। अन्तत उनले यो कुरालाई भने पक्कै पनि सच्याउने आशावादी देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा सर्वनाक हार बेहोरेको नेपाली काङ्ग्रेसले केही दिन अघि चुनावी हारको समीक्षा गर्यो। दाङ क्षेत्रमा दुईले आयोजना गरेको उक्त समीक्षामा नेपाली काङ्ग्रेस यो क्षेत्रमा तेस्रो हुनुको कारण खोज्न प्रयास गर्यो। यो क्षेत्र झन्डै 33,000 मतान्तरले पराजय बेहोर्नु परेको कारण पार्टीभित्रको अन्तर्घात रहेको भन्दै एक कार्यकर्ताले गीता शिरमा राखेर कसम खाँदै भने, म मेरो श्रीमती र छोराले रुख चिन्हमै भोट हालेका हौँ। उक्त भेलामै सहभागी एक कार्यकर्ता मध्ये धेरैले रुख चिन्हमा मत नहालेको दावी गर्दै ती कार्यकर्ताले थपे, यहाँ सहभागी भएका हामी मध्ये धेरैले रुख चिन्हमा भोट हालेका छैनौँ। नपत्याए सबैले गीता छोएर कसम खाउँ। मैले त गीता शिरमा राखेर कसम खाएँ, तपाईँहरू सक्नुहुन्छ। कार्यक्रममा सहभागी अर्का कार्यकर्ताले पनि त्यसैगरी अन्तर्घातका कारण पार्टीले पराजय बेहोर्नु परेको गुनासो गरेका छन्। उनले पनि गीता छोएर कसम खान चुनौती दिँदै भने, म गीता छुन तयार छु, सबैले गीता छोएर कसम खाउँ। गत निर्वाचनमा पार्टीभित्रबाट ठूलो अन्तर्घात भएको भन्दै एक कार्यकर्ताले त सक्रिय सदस्यबाट राजीनामा दिएको घोषणा समेत गरिदिए। पार्टीमा बसेर सबैलाई नै अन्तर्घात गरेर हराउने गलत खेल भएको भन्दै उनले यस्तो पार्टीमा नबसी स्वतन्त्र रूपमा बस्ने घोषणा गरे। हरेक निर्वाचनपछि काङ्ग्रेसभित्र जन्मिने अन्तर्घात शब्द यस चुनावमा पनि उस्तै गरी सुनियो। अहिले काङ्ग्रेसभित्र अन्तर्घात भएको आरोप प्रत्यारोपले विवाद थप चर्किएको छ। यसले कार्यकर्ता पंक्तिमा ठूलो विभाजन ल्याएको छ। निर्वाचनमा पराजित भएकाहरूले अन्तर्घात गरेको भन्दै लगाएको आरोपले अर्को पक्ष चिडिएको छ। निर्वाचनपछि जसरी काङ्ग्रेसभित्र घात अन्तर्घात भएको भन्ने आवाज उठ्छ, त्यो अहिले पनि उठेको अवस्था छ। देशैभरि यतिखेर घात अन्तर्घातको आरोप प्रत्यारोप चलिरहँदा प्रश्न उठेको छ, काङ्ग्रेसले अन्तर्घातका कारण पराजय बेहोर्नु परेको हो कि आफ्नो प्रभाव कमजोर भएका कारण हार्नु परेको हो? यो भने गगन थापाले जान्ने कुरा हो। पछिल्लो समयमा सभापति गगन थापाले राजीनामा समेत दिन खोजेका थिए, तर अन्तत उनलाई राजीनामा नदिन आफ्नै कार्यकर्ताहरूले सुझाव दिएपछि अन्तत उनले राजीनामा दिएका थिएनन् र तत्काल उनले सभापति पद सम्हालेर नियमित महाधिवेशनतर्फ अब काङ्ग्रेस होमिने तयारी समेत थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले समानुपातितर्फ निर्वाचित हुने प्रतिनिधि सभा सदस्यको नामावली सार्वजनिक गरेको छ। राजनीतिक दलहरूबाट सिफारिस भएर आएका नामहरूलाई सोमबार निर्वाचन आयोगले सार्वजनिक गरेको हो। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक प्रणाली मार्फत निर्वाचित हुने संवैधानिक व्यवस्था छ। 165 जना सांसद पनि प्रत्यक्ष निर्वाचित हुन्छन्। फागुन 21 गते भएको निर्वाचनबाट प्रत्यक्षतर्फ निर्वाचन भइसकेका छन्। जसले गर्दा यसपालि चाहिने निर्वाचन आयोगले समानुपातिको सूचीबाट पनि नाम सिफारिस गरेको छ र सबैभन्दा बढी यसपालि समानुपातिकमा रासपा अगाडि थियो र रासपाले चाहिँ यसपालि व्यापक रूपमा मत ल्यायो। त्यसले गर्दा पनि सरकार अब राजसभाको हातमा जाँदैछ। साथै निर्वाचन आयोगले प्रतिनिधि सभाको चुनाव 2082 को अन्तिम परिणाम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्न केही समय लाग्ने जनाएको छ। आयोगले समानुपातीतर्फको उम्मेद्वारको दलहरूले पाएको मतका आधारमा बुझाएको सूचीको परीक्षण गरेर सार्वजनिक गरेको हो भने अब राष्ट्रपति कार्यालयमा बुझाउन केही समय लाग्ने जानकारी दिएको छ। आयोगको टिमले समानुपातीतर्फको उम्मेद्वारहरूको विषयमा परीक्षण गरेको छ। अन्तिम परिणामको प्रतिवेदन बुझाउन अझै 1-2 दिन लाग्न सक्छ, आयोगका प्रवक्ता नारायण भट्टराईले नेपाली खबरसँग भनेका छन्। उनका अनुसार सम्भव भए समानुपातीतर्फका विजयी उम्मेद्वारको नाम प्रकाशन छिटै गरेर यसपटक 6वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता पाएका छन्। यसपटक समानुपातीतर्फ 47वटा दलले भाग लिएका थिए भने 6वटा दल मात्रै यतिखेर राष्ट्रिय दल बनेका छन्, जसले गर्दा ठूला दलहरूको शर्मनाक हार बेहोरेपछि यतिखेर रासपालाई व्यापक रूपमा फाइदा भएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने माथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर गरिएको रिट हिजो सोमबार पनि सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा राखियो। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गे सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा हिजो सोमबार सुनाइ पूरा हुन नसकेपछि रिट हेर्दा हेर्दैमा राखिएको हो। लामिछानेमाथि बढी अभियोग लागेको भन्दै महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सहकारी ठगीको मुद्दा यथावत राख्दै बाँकी दुई अभियोग नलाग्ने गरी अभियोग पत्र संशोधन गरेकी थिइन्। लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा संशोधन गरी हटाउने महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफल र केही कानुनका विद्यार्थीले छुट्टा छुट्टै मुद्दा दायर गरेका थिए। सोमबार महाधिवक्ता कार्यालयका सरकारी वकिलहरूले बहस गरेका थिए। त्यस्तै रवि लामिछानेका वकिलहरू वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका थिए। रवि लामिछानेको मुद्दाको फैसला आज करिब करिब सम्पन्न हुनेछ, जसले गर्दा पनि रवि लामिछाने अब सांसद बन्न पाउँछन् कि पाउँदैनन् भन्ने मुद्दाको टुङ्गो पनि आजै लाग्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो समयपछि नेपालमा राजनीतिले आशा देखाएको छ। जेनजी आन्दोलनपछिका 6 महिना सकसपूर्ण थिए, तर यो भन्दा अघिका वर्षहरूले पनि कुनै भरोसा दिन सकेका थिएनन्। त्यही आशा र भरोसा दिन नसक्दाको परिणाम सडकमा देखियो। सडकको विद्रोहलाई फागुन 21 को निर्वाचनले वैधानिकता दिएको छ। हुन त नेपालमा समय समयमा परिवर्तन भइरहन्छन्। नागरिकले परिवर्तन खोजे। 2046 को जनआन्दोलन भयो। नयाँ पुस्ताले सुनेको र जानेको यो ठुलो विद्रोह थियो, तर त्यसबाट पनि सन्तुष्ट हुन नसकेकाहरू 2052 सालमा सशस्त्र विद्रोह नै गर्न पुगे, जसको शान्तिपूर्ण अवतरण 62-63 को जनआन्दोलनपछि भयो। यो बीचमा मधेस आन्दोलन, थरुहट र विभिन्न जनजातीय आन्दोलनहरू भए। यिनीहरूले लोकतन्त्रको जगलाई मजबुत बनाए। मैले यहाँ इतिहासको फुर्को जोडेर सोध्न खोजेको प्रश्न के हो भने, के यी आन्दोलनहरू राजनीतिक परिवर्तनका लागि मात्रै थिए त? हो, जसले यी आन्दोलनको नेतृत्व गरेका थिए उनीहरूले यसलाई विकास र समृद्धिसँग जोड्न सकेनन्, नागरिकको जनजीविकासँग जोड्न सकेनन्। राजनीतिक क्रान्ति पुरा भएको भने पनि समृद्धको यात्रा तय गर्न सकेनन्। समृद्ध र सुशासन बिनाको राजनीतिक परिवर्तनले मात्रै पुग्दैन भन्ने दृष्टान्तका रूपमा भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई लिन सकिन्छ। बर्लिनको पर्खाल ढलिरहँदा मानिसहरू कता दौडिएका थिए? हामीले यो कुरा धेरै सुन्दै आएका छौँ। सत्य हो वा होइन त्यो थाहा छैन, तर परिस्थितिलाई बुझाउन यो उदाहरण काफी छ। अर्थात् जता समृद्ध मानिसहरू उतै दौडिन्छन्। निर्वाचनको सानो छिद्र पनि नराखी राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 2/3 भन्न सकिने बहुमत दिएको छ। 2 सिट नपुग्दा पनि यसको ओच र शक्ति 2/3कै हो, किनभने अब संसदमा उसलाई काम गर्न छेकबार अर्को कुनै शक्तिले गर्न सक्दैन। यसअघिका ठूला पार्टी र तिनका नेताहरू रक्षात्मक मात्रै होइन, प्यारालाइजम पक्षघातग्रस्त भएका छन्। दोस्रो जनआन्दोलनपछिका 2 दशक राजनीतिक रूपमै निकै आरोह अवरोह रहे। पछिल्लो संविधान सभाको असफलतादेखि प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बन्नुपर्ने अवस्था यही अवधिमा आयो। यही अवधिमा संविधान बन्यो भने माओवादी सेनाको नेपाली सेनामा समायोजन गर्ने महत्त्वपूर्ण काम पनि भयो। यी र यस्ता धेरै राजनीतिक काम भए, तर नागरिकले चाहेको विकास, समृद्ध र सुशासनका काम भएनन्, जसले गर्दा आम मानिसमा फ्रस्ट्रेसन, निराशा हुनु स्वाभाविक थियो। 2064 सालको संविधान सभा निर्वाचनमा मतदाताले विद्रोह माओवादीलाई ठूलो पार्टी हुने गरी मत दिएका थिए। त्यति बेला म भर्खर +2 सक्दै थिएँ। म मेरै कुरा भन्छु, मलाई लाग्थ्यो अब माओवादीले केही गर्छ, देशमा विकासको आमूल परिवर्तन फुट्छ।
राम्रो पढाइ भएर पनि काम नपाएर हैरान भएका आफन्तहरूलाई मैले देखेको थिएँ। मलाई लाग्थ्यो अब उनीहरू हैरान हुनु पर्दैन, तर नागरिकको हैरानी कम होइन, झन बढिरह्यो। पक्कै पनि 2046को परिवर्तनपछि नेपाली नागरिक 62-63को जनआन्दोलनपछिको परिणामले आशावादी पक्कै बनेका थिए, तर यी 20 वर्ष कसरी गुज्रे भन्ने हाम्रा अगाडि छर्लङ्ग छ। दर्शकवृन्द, लोकतन्त्र स्थापना पछिको 20 वर्षमा फागुन 21 को निर्वाचन परिणामपछि नेपाली नागरिक तेस्रो पटक कुनै उम्मेद आशाका साथ उभिएका छन्। त्यो आशाको केन्द्र रासपा र त्यसको नेतृत्व बालेन रवि हुन्। प्रधानमन्त्रीका रूपमा प्रस्तावित बालेन शाहप्रति हिमाल पहाड र मधेसले एकैसाथ एकै प्रकारको मत दिएको छ। देशले एकैपटक सल्लाह गरे जसरी रासपालाई विश्वास दिलाएको छ। अब यो विश्वासलाई व्यवहारमा उतार्ने काम नयाँ सरकारको काँधमा आइपरेको छ। कुशासनले आजित नागरिकले यसपटक मत परिवर्तन गरेका हुन्। मेरो विश्वास छ पटक पटकका राजनीतिक धोका र अविश्वासले मर्दा मानिसहरू अब कार्यकर्ताबाट स्वतन्त्र मतदातामा रूपान्तरण हुने दिशामा पक्कै पुगेका छन्। पुरानो नेता र पार्टी बेगलास कुशासनमा रमाए, जसका कारण विभिन्न अनियमितताका काण्डहरू घटे। बालुवाटार जग्गा काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने काण्डमा सरकारका गृहमन्त्री, पूर्व मन्त्री र बहालवाला सचिव नै सामेल हुनु, बाइबडी यति ओम्नी जस्ता काण्डै काण्ड सरकारी संरक्षणमा भए। विगतमा यस्ता अनियमितता हुनु नियमितता जस्तै हुन थालिसकेको थियो। अब बन्ने शक्तिशाली सरकारले यस्ता भ्रष्टाचारका फाइल खोलेर अगाडि बढ्नुपर्नेछ, तर फाइल खोल्दै गर्दा र अन्य काम गर्दै गर्दा स्टन्टमा आधारित होइन, सिस्टम प्रणालीमा केन्द्रित हुन पर्ने जरुरी देखिन्छ। अनियमितता बन्द गर्न र सुशासनका लागि यस्तो सिस्टम बनाउनु पर्नेछ जसले गर्दा यसअघि जसको सरकार बने पनि सिस्टमले आफै इन आउट गर्न सकोस्। होइन भने दुई चार भ्रष्टाचारका फाइल खोलेर मात्रै केही हुनेवाला छैन। व्यक्ति प्रधान बन्ने होइन, सिस्टम प्रधान बन्ने स्थिति बसाल्नु यो सरकारको मुख्य जिम्मेवारी हो। स्टन्टले क्षणिक रूपमा वाह वाह त पाउला, तर यसले आम नागरिकलाई दीर्घकालीन समाधान दिँदैन। सरकारले हरेक क्षेत्रमा विधिले काम गर्ने सूत्र बसालिदिनु पर्नेछ, जसले गर्दा पहुँच भएको र आम मानिस भन्ने फरक नपरोस्। यो हाम्रो बालेन रविलाई सुझाव र शुभकामना पनि हो। फागुन 21 गतेको निर्वाचनले उनीहरूलाई दिएको म्यान्डेट उनले सही सदुपयोग गरून् भन्ने हाम्रो चाहना पनि हो, किनकि यसपालिको निर्वाचनले उनीहरूलाई एकल सरकार बनाउनको लागि जनताले पत्ताएका छन् र यसमा कुठाराघात हुन नदिन हामी पनि आग्रह गर्छौँ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि 2 दिने विशेष अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने भएको छ। आगामी चैत्र 3 र 4 गते ललितपुरको ग्वारको स्थित होटल रोयल टुपिलमा हुने उक्त कार्यक्रममा प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीबाट निर्वाचित सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कार्यक्रम पूर्ण रूपमा आवासीय हुनेछ। कार्यक्रममा सांसदहरूलाई संसदीय अभ्यास र पार्टीको नीतिबारे प्रशिक्षित गरिनेछ। कार्यक्रमलाई प्रभावकारी बनाउन रासपाले हलभित्र मोबाइल फोन प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। त्यसैगरी कार्यक्रम अवधिभर सांसदहरूले परिवारका सदस्य, साथीभाइ वा अन्य कुनै पनि पाहुनालाई होटलमा भेट्न पाउने छैनन्। सांसदहरूका लागि पार्टीले नै खाना र आवासको व्यवस्था गर्ने भए पनि उनीहरूसँग आउने सवारी चालक वा सहयोगीहरूको व्यवस्थापन भने सांसद आफैले गर्नुपर्नेछ। चालकहरूको भोजन र आवासको व्यवस्था अन्य होटल वा स्थानमा गर्न पार्टीले आग्रह गरेको छ। अभिमुखीकरणका लागि सांसदहरूलाई बिजनेस क्याजुअल पोसाक तोकिएको छ। कार्यक्रम चैत्र आज 3 गते बिहान 10 बजेदेखि सुरु हुँदैछ भने रासपाले यतिखेर अभिमुखको कार्यक्रम आयोजना गरेपछि देशभरिबाट खुसी छाइरहेको छ। अब यो सरकारले केही काम गर्छ त भन्ने आम जनतालाई यतिखेर चासोको विषय बनिरहेको छ। अन्तर्राष्ट्रिय मिडियामा बालेन इफेक्टले यतिखेर काम गरिरहेको अवस्था छ। यसपटकको आम निर्वाचनले लामो समयपछि नेपालमा विश्वको ध्यान खिचेको छ। पुरानो राजनीतिक दलहरूको असामान्य पराजय र नयाँ राजनीतिक शक्तिहरूको अपूर्ण चुनावी नतिजाहरूमा सम्भवतः सबैभन्दा बढी उच्चारित उम्मेद्वारको नाम हो बालेन्द्र शाह। नेपाली समुदायको बृहत्तर हिस्सामा मात्र नभई अन्तर्राष्ट्रिय समुदायमा पनि बालेन नेपालमा क्रमिक रूपमा उदाएको नयाँ शक्तिको प्रतिनिधि पात्र बन्न पुगे। 35 वर्षीय र्यापर तथा काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन शाह बालेन आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदको 275 सिटमध्ये 182 सिट स्पष्ट बहुमत हासिल गरेको छ। यो नेपालको आधुनिक इतिहासमा एकै दलले प्राप्त गरेको सबैभन्दा ठूलो म्यान्डेट हो। पुराना राजनीतिक दलहरूको किल्ला भत्काउनमा सहयोग गरेका बालेनलाई अन्तर्राष्ट्रिय मिडियाले ऱ्यापर टु पिएमको रूपमा कभर गरेका छन्। यस विषयमा इन्फ्लुएन्सहरू, पोडकास्टहरू र कलाकारहरूले पनि आफ्नो मत राखिरहेका छन्। 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार दिएर राजनीतिमा प्रवेश गरेका बालेनले विजय हासिल गरे। मेयर हुँदा उनले सडक सरसफाई, संस्कृति सम्पदा संरक्षण, भ्रष्टाचारमा शून्य सहनशीलता र युवा रोजगारीमा आफूलाई केन्द्रित गरे। उनलाई टाइम म्यागजिनले 2023को टाइम 100 नेक्स्ट सूचीमा समावेश गरेको थियो, जुन भविष्यलाई नयाँ आकार दिइरहेका 100 उदयमान नेतृत्वकर्ताको प्रतिष्ठित सूचीमा राखेको थियो। भदौ 23 र 24मा सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र बेरोजगारी विरुद्ध जेनजीले सडक आन्दोलन गरे, जसमा 77 जना निहत्था नागरिकहरूको ज्यान गयो र ओली सरकार ढल्यो। बालेनले यो आन्दोलनलाई समर्थन गरे र अन्तरिम नेतृत्वका लागि धेरै जेनजी पहिलो रोजाइ बने। उनका गीतहरू आन्दोलनमा एन्थम बने। जेनजी आन्दोलन प्रस्तावको निर्वाचन, जसलाई जेनजी इलेक्सन पनि भनियोमा रासोपाले यो विद्रोहको उत्तराधिकारी झैँ बनेर चुनाव लड्यो र रासोपाको स्थापित चर्चामा बालेनको प्रवेशले झन उत्साह थपियो। बालेन र उनको पार्टी रासोपाको ऐतिहासिक विजयले अन्तर्राष्ट्रिय मिडियालाई पनि नेपालतर्फ आकर्षित गरेको छ। 12 मार्च 2026मा अल जजिरामा प्रकाशित एउटा समाचारमा बालेन र रासोपाको यस जितलाई सन् 2025को सेप्टेम्बरमा भएको जेनजी अपराइजिङको परिणामका रूपमा व्याख्या गरिएको छ। लेखमा उनको पूर्व सिभिल इन्जिनियर र हिप हप कलाकारको परिचयात्मक आयाम जोड्दै उनले नेपालको राजनीतिमा दशकौंदेखि कायम रहेको 70 वर्ष नागेका नेताहरूको सर्वोच्चलाई 35 वर्षीय युवाले तोडेको रूपमा प्रस्तुत गरिएको छ। पत्रकार प्रणय राणाले अल जजिरासँग कुरा गर्दै बालेन शाहलाई आउटसाइडर स्पिरिटको प्रतीक मानेका छन्, जसलाई नेपालका युवाहरूले वर्तमान राजनीतिक अवस्था परिवर्तन गर्न खोजिरहेका थिए। त्यस्तै बीबीसीले 7 मार्च 2026मा गरेको रिपोर्टमा बालेन र रासोपाको विजयलाई अप्रत्याशित र कल्पना बाहिरको कुरा भन्दै इलेक्सन सकको संज्ञा दिएको छ। बीबीसीले रासोपाको जितलाई एउटा राजनीतिक प्रकम्पको रूपमा व्याख्या गरेको छ। दशकौंदेखि गठबन्धन सरकारको मारमा परेको नेपालमा 182 सिटसहितको यो बहुमतले राजनीतिक स्थिरताको नयाँ आशा जगाएको उल्लेख छ। मतदाताहरूले दशकौंदेखि सत्तामा रहेका अनुहारहरूलाई अस्वीकार गर्दै नयाँ र युवा नेतृत्वलाई रोजेको बीबीसीको विश्लेषण छ। नेपालको मिश्रित निर्वाचन प्रणाली समानुपातिक र प्रत्यक्षमा कुनै पनि दलले बहुमत ल्याउन असम्भव जस्तै मानिन्थ्यो, तर बालेन शाहको नेतृत्वमा भएको यो क्लिन स्वीपले अब नेपालमा एउटै दलको बलियो सरकार बन्ने बाटो खुलेको छ। रिपोर्टमा उल्लेख भए अनुसार यो म्यान्डेट केवल एउटा चुनाव जित मात्र नभई भ्रष्टाचार र सुस्त प्रशासनिक संयन्त्र विरुद्ध नेपाली जनताले दिएको कडा सन्देश हो। न्युयोर्क टाइम्समा 10 मार्च 2026मा बालेनको परिचय बारे तयार पारिएको रिपोर्टले बालेन शाहको उदय केवल एक चुनावी नतिजा मात्र नभई नेपालको परम्परागत राजनीतिक संरचनामा आएको उथलपुथलको रूपमा व्याख्या गरेको छ। यस उथलपुथलको आधार जेनजी पुस्ताले राखेको हो। बालेनलाई पुग्नेसियस अर्थात् निडर र जुझारु नेताको रूपमा न्युयोर्क टाइम्सले चित्रण गरेको छ। उनले पुराना र स्थापित राजनीतिक दलका नेताहरूसँग डराउनुको साटो उनीहरूलाई सिधै चुनौती दिने र आफ्नो अडानमा अडिग रहने शैलीलाई जनताले रुचाएको उल्लेख छ। लेखका अनुसार बालेनले परम्परागत चुनावी र्यालीभन्दा पनि डिजिटल प्लेटफर्म र सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गरेर मतदाताहरूसँग सिधै संवाद गरे। यसले गर्दा उनलाई अल्गोरिदमले जन्माएको नेताका रूपमा समेत विश्लेषण गरिएको छ। रासोपाले पाएको 182 सिटको बहुमतलाई न्युयोर्क टाइम्सले ऐतिहासिक र भारी म्यान्डेट भनेको छ।